नमस्कार। आजको यो भिडियोमा म तपाईलाई सिकाउन गइरहेको छु कि तपाईको मोबाइलमा लगइन भएको अनावश्यक जिमेल आइडीलाई तपाईले कसरी रिमुभ गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलबाट तपाईले त्यो इमेल आइडीलाई कसरी हटाउन सक्नुहुन्छ। जस्तो कहिलेकाहीँ तपाईले आफ्नो मोबाइलमा तपाईको मोबाइलमा भएको जिमेल आइडीले चाहिँ अनावश्यक जिमेल आइडीबाट चाहिँ नोटिफिकेसनहरू आइरहेको हुन्छ र त्यो नोटिफिकेसनले गर्दाखेरि तपाईलाई एकदमै झ्याउ गरिरहेको हुन्छ। कहिलेकाहीँ नि त्यो नचाहिने जिमेल आइडी तपाईले हटाउन चाहिरहनु भएको छ, तर कसरी भन्ने बारेमा तपाईलाई थाहा छैन भने आजको यो भिडियो ट्युटोरियलमा म तपाईलाई सिकाउन गइरहेको छु तपाईको मोबाइलमा भएको अनावश्यक जिमेल आइडीलाई तपाईले कसरी हटाउन सक्नुहुन्छ। आउनुहोस् यो भिडियो ट्युटोरियल सुरु गरौँ। तर त्योभन्दा अगाडि तपाईले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियो लास्टसम्म हेर्नुहोला, भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला र हेरौँ यो भिडियो ट्युटोरियल।
ओके साथीहरू, अब हामी हेर्छौँ यहाँनिर आफ्नो जिमेल आइडीलाई कसरी रिमुभ गर्न सकिन्छ। फर्स्ट अफ अल तपाईँ जानुहोस् यहाँनिर आफ्नो गुगल एप्सभित्र, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जिमेल लेखेको यो एप्लिकेसन सायद तपाईँको मोबाइलमा पनि होला र यो जिमेलमा क्लिक गर्नुहोस् र तपाईँको जिमेल आइडी जुन चाहिँ लगइन गरेर राखिएको छ त्यो चाहिँ खुल्छ। र यहाँनिर माथिपट्टि यो तिनवटा धर्सो देख्नुभएको छ, तपाईँले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यस्तो खुल्छ र यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा भएका जिमेल आइडीहरू चाहिँ तपाईँ यसरी देख्न सक्नुहुन्छ र यी कति आवश्यक हुन्छन् तपाईँलाई भने कति अनावश्यक इमेल आइडीहरू पनि हुन सक्छन् र यिनीहरूलाई हामी कसरी रिमुभ गर्न सक्छौँ त। जस्तो यो यहाँ थर्ड नम्बरमा देख्नुभएको छ तपाईँले NYOS Nepal भन्ने यो इमेल आइडी मलाई आवश्यक छैन, यसको नोटिफिकेसनहरू बेला बेलामा आइरहेको छ र यसले गर्दा मलाई झन्झट भइरहेको छ। म अब यसलाई रिमुभ गर्न गइरहेको छु। यहाँनिर तपाईँ हेर्नुहोला, यहाँ सबभन्दा लास्टमा देख्नुहुन्छ यो अप्सन म्यानेज एकाउन्ट लेखेको छ, तपाईँहरू यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरेपछि माथि एकाउन्ट्स गुगल एकाउन्ट हो, त्यसैले गुगलमा क्लिक गर्नुहोला र यहाँनिर मेरो इमेल आइडीहरू देखाएको छ र तपाईँ यहाँनिर यो आइडीलाई मैले हटाउन खोजिरहेको छु nyosnepal@gmail.com लाई। तपाईँहरू अब म यसमा क्लिक गर्छु र तपाईँलाई पनि त्यहाँनिर अनावश्यक जुन चाहिँ जिमेल आइडी हो त्यसमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ लास्टमा अप्सन रहेको छ रिमुभ भन्ने अप्सन रहेको छ, तपाईँहरू यो रिमुभ अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर एकचोटि अब वार्निङ आएको हुन्छ रिमुभ एकाउन्टमा, removing this account will delete all of its message, contacts and other data from the tablet भनेको छ। अब तपाईँले यहाँनिर फेरि पनि एकचोटि रिमुभमा क्लिक गर्नुहोस्। यदि तपाईँ झुक्केर कुनै अर्को एकाउन्टमा क्लिक गर्नुभएको रहेछ भने तपाईँ यहाँ माथि हेरेर स्योर गर्न सक्नुहुन्छ कुनमा क्लिक गरेँ भनेर। यदि अर्कै परेको रहेछ भने तपाईँ यहाँ क्यान्सलमा क्लिक गरेर फेरि त्यही अप्सन दोहोऱ्याउन सक्नुहुन्छ। र मैले यो NYOS नेपाललाई चाहिँ मैले यो हटाउन गइरहेको छु, त्यसैले मैले यहाँनिर रिमुभमा क्लिक गरिदिन्छु। अब मैले रिमुभमा क्लिक गरिसकेपछि यो NYOS Nepal चाहिँ हटेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर त्यो इमेल आइडी छैन। र हामी ब्याक गर्छौँ, ब्याक गरेर हामी त्यही अप्सन त्यहीँनिर हेर्न जान्छौँ। ल हेर्नुहोस्, यहाँनिर मेरो त्यो NYOS Nepal हटिसकेको छ। र यसरी तपाईँले चाहिँ आफ्नो मोबाइलमा भएको अनावश्यक जिमेल आइडीलाई चाहिँ हटाउन सक्नुहुन्छ।